कपिलवस्तुको बुद्धिभूमि नगरपालिका 9 धनकौलीका कृषकहरूले खरबुजा खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका हुन्। कृषकहरूले बाणगंगा नदीको किनारमा लगाएको खरबुजा खेतीबाट सिजनमा 50,000देखि 1 लाखसम्म आम्दानी गर्ने गरेका छन्। यो वर्ष उत्पादन धेरै भएकाले गत वर्षको तुलनामा खरबुजाको मूल्य घटेको छ। गत वर्ष 15देखि 20 रुपैयाँ प्रति किलो खरबुजा बेचेका कृषकले यो वर्ष 10 रुपैयाँमा बिक्री गर्न बाध्य भएका छन्।
हामी यो तरबुजा खेती बगार खेतीमा गर्छौँ नदीको खोला किनारमा। अनि त्यहाँबाट ढुवानी गरेर यहाँ लामामा त्यही 10-15 रुपियाँ किलो बिक्री हुन्छ। सिजनमा वर्षमा एकचोटि मात्रै हुन्छ। यस्तो खेती गर्दा हाम्रो गरिबहरूले जीवन निर्वाह मात्रै त्यो केही उन्नति गर्न अप्ठ्यारो, धेरै अप्ठ्यारो भयो उन्नति गर्नलाई। पूजा चाहिँ वर्षमा एकचोटि मात्रै हुन्छ, तर वर्षमा भनौँ चाहे जतिभन्दा बढी नै उत्पादन हुन्छ, करिब त्यही 100 टनभन्दा बढी नै उत्पादन हुन्छ। तर कोल्ड स्टोरको अभावले गर्दा यहाँ मार्केटमा राम्रो भाव पाइरहेको छैन। यहाँ कोल्ड स्टोरको अभावले गर्दा सस्तो मूल्यमा बेच्नु परिरहेको छ किसानहरूलाई।
खरबुजा खरिद गर्न बुटोल, भैरहवा, अर्घाखाँचीसम्मका व्यापारीहरू खेतमै पुग्ने गरेका छन्। कपिलवस्तुमा 65 हेक्टरमा खरबुजा र तरबुजा खेती हुने गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कार्यालय अनुसार यो वर्ष 1300 मेट्रिक टन तरबुजा उत्पादन भएको छ।
कपिलवस्तु जिल्ला तरबुजा खेतीको लागि प्रख्यात छ र खास गरी यहाँ तरबुजा खेती बगरे खेतीको रूपमा यहाँ गरिन्छ र तरबुजा चाहिँ कम समयमा किसानले अधिक या बढी आम्दानी दिने एउटा फल भएको छ यहाँ। तर उत्पादन धेरै भए तापनि यस जिल्लामा कोल्ड स्टोर या शीतगृह नभएको नाताले किसानहरूले तुरन्तै बेच्नुपर्ने बाध्यता रहेको छ। यदि शीतगृह भइदिएको भए उनीहरूले राम्रो आम्दानी पाउने थिए र अहिले चाहिँ यस जिल्लामा विभिन्न नदीको छेउहरूमा किसानहरूले बगरे खेतीको रूपमा तरबुजा चाहिँ धेरै फलाएको पाइएको छ।
कृषकहरूले खरबुजाको माग धेरै भए पनि मूल्य कम भएको गुनासो गरेका छन्। शम्भु माली, कपिलवस्तु।